सब्सक्राइब गर्नुहोस् ओम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्।
जय श्री हरि, ओम नमः शिवाय। ओम टिभी नेपाल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक एवं श्रोता महानुभावहरूलाई म युवा पंडित ज्योतिषी टीका पौडेल हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुकै फोनका आधारमा, म्यासेजका आधारमा र कमेन्टका आधारमा यो भिडियो मैले बनाएको छु। तपाईहरुले प्रश्न गर्नुभएको छ, गुरुजी सपनामा धान रोपेको देखे कस्तो फल हुन्छ? पुरुषले धान रोपेको देखे कस्तो फल हुन्छ? महिलाले धान रोपेको देखे कस्तो फल हुन्छ? धमिलो पानी भएको हिलोमा धान रोपेको देखे कस्तो फल हुन्छ? पहेँलो भइसकेको धानको बिउ रोपेको देखे कस्तो फल हुन्छ? हरियो धानको बिउ रोपेको देखे कस्तो फल हुन्छ? र सङ्लो पानी भएको हिलोमा धान रोपेको देखे कस्तो फल हुन्छ? हरियाली धानबारी देखे कस्तो फल हुन्छ? धान लटरम्म फलेको देखे कस्तो फल हुन्छ? अवश्य पनि यो भिडियोमा मैले लिएर आएको छु। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर र छेउमा रहेको बेल आइकनलाई थिचेर हाम्रो च्यानलको सदस्य तपाईँ बन्नुहोस्, यो आग्रह म तपाईँलाई गर्न चाहन्छु। यस्तै यस्तै तपाईँहरूका कमेन्टका आधारमा नयाँ नयाँ ज्ञानमूलक भिडियोहरू मैले लिएर आउने गरेको छु। अवश्य पनि एक लाइक गर्न पछि नपर्नुहोला र कमेन्ट बक्समा तपाईँहरूले कस्ता कस्ता सपना देख्दै हुनुहुन्छ अवश्य पनि लेखिदिनु होला। मैले भ्याएसम्म तपाईँहरूलाई म उत्तर दिनेछु र भ्याएसम्म भिडियोद्वारा पनि तपाईँहरूलाई म उत्तर दिने नै छु। आउनुहोस् आजको विषयवस्तुतर्फ अगाडि बढौँ। सपनामा पुरुषले होस् अथवा महिलाले होस्, जोसुकैले भए पनि हरियो धानको बिउ रोपेको तपाईँले देख्नुभयो भने तपाईँको कार्यमा उन्नति प्रगति हुन्छ, तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ जुनसुकै क्षेत्रमा हुनुहुन्छ र जुनसुकै कार्य गर्दै हुनुहुन्छ सबै कार्यहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्ने सङ्केत हुन्छ यो। तर तपाईँले पहेँलो भइसकेको धानको बिउ रोप्दै हुनुहुन्छ सपनामा अथवा सुकेको धानको बिउ रोप्दै हुनुहुन्छ सपनामा, सङ्लो पानीमा होस् अथवा धमिलो पानीमा होस्, यस्तो भयो भने तपाईँको कार्यमा व्यवधान हुन्छ र धन नाशको योग बन्छ। तपाईँले असफलता प्राप्त गर्दै हुनुहुन्छ है भन्ने सङ्केत दिइरहेको हुन्छ। सपनामा धानबारी हामीले हरियो धानबारी देख्यौँ भने अवश्य पनि तपाईँले सोचेका कुराहरू पुरा हुन्छन्, तपाईँको दाम्पत्य जीवनमा सुख हुन्छ र खुसियाली तपाईँमा छाउँछ। तर खडेरी परेको धानबारीमा खडेरी परेर धानहरू सुकेको देखियो भने अवश्य पनि यो अशुभ सङ्केत हो, धन हानिको योगहरू हुन्छ र तपाईँमा झगडाका स्थितिहरू हुन सक्दछन्, तपाईँको बोलीमा प्रभुता नहुन सक्दछ। र सपनामा धान फलेको देखियो भने लटरम्म अवश्य पनि धन आगमनको योग हुन्छ। तर धानबारीमा आगो लागेको तपाईँले देख्नुभयो भने तपाईँमा धन हानि हुन्छ, धन हराउने सङ्केत हुन्छ, तपाईँसँग भएका बहुमूल्य चिजहरू हराउँदैछन्, नष्ट हुँदैछन् भन्ने सङ्केत हुन्छ। सजगता रहनुपर्ने हुन्छ। बारम्बार यस्ता सपना तपाईँले देख्दै हुनुहुन्छ, ब्रह्म मुहूर्तमा देख्दै हुनुहुन्छ भने अवश्य पनि सपनाको फल 100% पुग्छ। तपाईँहरूले सपनामा धान रोपेको देखे कस्तो फल प्राप्त गर्दै हुनुहुन्थ्यो? स्वप्न विज्ञानका अनुसार र ज्योतिष शास्त्रका अनुसार मैले यो फल लिएर आएँ। अवश्य पनि कमेन्ट बक्समा लेखिदिनु होला, म यो तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र अर्को तपाईँहरूकै कमेन्टका आधारमा भिडियो लिएर आउने बाचा गर्दै म युवा पंडित ज्योतिषी तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री हरि, ओम नमः शिवाय।